नमस्कार साथीहरू, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले जेड टेस्ट अन्तर्गत रहेर डबल मिन टेस्टको दुईवटा न्युमेरिकल क्वेसन सल्भ गरेको थियौँ। I hope तपाईहरुले त्यो भिडियो चाहिँ हेर्नुभयो होला, हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला है त। अब आज चाहिँ हामी जेड टेस्ट अन्तर्गत रहेरै डबल मिन टेस्टको थप केही न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ, ताकि तपाईहरुलाई यो टपिकको बारेमा चाहिँ अझै राम्रोसँग क्ल्यारिटी आओस् है। अब अगाडिको क्लासमा चाहिँ हामीले 2025 र 2024 मा सोधिएको क्वेसन सल्भ गरेको थियौँ। आज चाहिँ हामी त्योभन्दा तल दिएका केही न्युमेरिकल क्वेसन्सहरू चाहिँ डिस्कस गर्छौँ है त। ल, अब तपाईहरुसँग ओल्ड is gold छ भने तपाईहरुले आफ्नो ओल्ड is gold हेर्नु होला। ओल्ड is gold छैन भने चाहिँ म साइडमा क्वेसनको फोटो राखिदिन्छु, तपाईहरुले त्यहाँबाट चाहिँ चेकआउट गर्न सक्नुहुन्छ है त। ल हेर्नु त, 2025 को क्वेसन हामीले अगाडिको क्लासमा सल्भ गरिसकेको छौँ, 2024 को पनि सल्भ गरिसकेको छौँ। 25 मा दुईवटा क्वेसन छ अनि 24 मा पनि दुईवटा क्वेसन छ। अब एउटा एउटा क्वेसन चाहिँ हैन, 25 को एउटा क्वेसन र 24 को एउटा क्वेसन चाहिँ प्रोपोर्सन टेस्टसँग सम्बन्धित रहेको छ। त्यसलाई हामी प्रोपोर्सन टपिक पढ्ने बेलामा कभर गर्नेछौँ। अहिले चाहिँ हामीले मिन टेस्टलाई कभर गर्दैछौँ, त्यही भएर मिन टेस्टको हेरौँ है। मिन टेस्टमा पनि हामीले डबल मिन टेस्टवाला क्वेसन्सहरू चाहिँ गर्दैछौँ है त। यो डबल स्याम्पल दिएकोवाला क्वेसन्सहरू चाहिँ हामीले गर्दैछौँ है। ल, 2023 को क्वेसन हेर्नु त। 2023 मा हामीलाई अर्को एउटा क्वेसन दिएको रहेछ। यो हामीलाई डबल मिन टेस्टवाला क्वेसन दिएको छ। हेर्नु त, मैले क्वेसन पढ्ने स्टार्ट गरेँ, तपाईहरुले एकदमै ध्यान दिएर सुन्नु होला है। सुरुमा हामीले क्वेसन बुझ्नुपर्छ, क्वेसन बुझिसके पछाडि मात्रै सल्भ गर्न सक्छौँ, त्यही भएर एकदमै ध्यान दिएर सुन्नु होला है त। ल, क्वेसनले के भन्दैछ हेर्नु है त। मैले क्वेसन पढ्ने स्टार्ट गरेँ। A study on expenditure behavior of tourists in Nepal revealed that the average expenditure of 100 European per day is rupees 10,200 with standard deviation of 700 भन्दैछ। एउटा स्टडी गरिएको रहेछ के, एउटा स्टडी गरिएको रहेछ के को बारेमा त, यो टुरिस्टहरूको एक्सपेन्डिचरको बिहेभियर चाहिँ कस्तो छ त हैन, टुरिस्टहरूको यो एक्सपेन्डिचरको बिहेभियर कस्तो छ भनेर चाहिँ एउटा स्टडी गरेको रहेछ नेपालमा, जसले चाहिँ के कुरा रिभिल गरेछ भनेदेखि एभरेज एक्सपेन्डिचर चाहिँ कति छ अरे त, 100 जना युरोपियनको चाहिँ स्टडी गरेको रहेछ। अनि त्यो स्टडी गर्दै गर्दाखेरि चाहिँ एभरेजमा उनीहरूले 10,200 चाहिँ खर्च गर्छन् अरे है। हामीलाई त्यहाँनिर स्ट्यान्डर्ड डेभिएसन भनेर दिएको छ हैन, स्ट्यान्डर्ड डेभिएसन चाहिँ 700 दिएको छ। अनि उनीहरूले गर्ने एभरेज खर्च चाहिँ कति दिएको छ त, एभरेज खर्च चाहिँ 10,200 रहेछ कि। क्वेसन एकदमै सिम्पल छ, एउटा स्टडी गरेको रहेछ हैन, नेपालमा चाहिँ टुरिस्टहरूको है, नेपालमा जति पनि टुरिस्टहरू आउँछ हो त्यो टुरिस्टहरूको एक्सपेन्डिचर बिहेभियर चाहिँ कस्तो छ त हैन, एक्सपेन्डिचर बिहेभियर कस्तो छ भनेर एउटा स्टडी गरेको रहेछ। त्यो स्टडीले चाहिँ के कुरा रिभिल गरेछ भनेदेखि 100 जना युरोपियन व्यक्तिको चाहिँ स्टडी गरेको रहेछ। त्यो स्टडी गर्दै गर्दाखेरि एभरेजमा उनीहरूले चाहिँ 10,200 खर्च गर्छन् अनि त्यसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 7 छ भन्ने कुरा चाहिँ 700 छ भन्ने कुरा चाहिँ देखाएछ है त। त्यस पछाडि फर्दर क्वेसनले भनौँ, also the average expenditure of 200 American tourist per day is rupees 10,000 with standard deviation of 600 भन्दैछ। अनि अर्को चाहिँ 200 जना अमेरिकन टुरिस्टको चाहिँ स्टडी गरेको रहेछ है। 200 जना अमेरिकन टुरिस्टको स्टडी गर्दै गर्दाखेरि उनीहरूले चाहिँ एभरेजमा 10,000 खर्च गर्छन् भन्ने कुरा देखिएछ पर डेमा है, पर डेको खर्च चाहिँ दिएको छ। अनि स्ट्यान्डर्ड डेभिएसन चाहिँ 600 छ भन्ने कुरा चाहिँ रिभिल भएछ है त। Can you conclude that the expenditure behavior of European and American tourist are same at 1% level of significance भन्दैछ है त। हामीलाई चाहिँ के गर्नु भनौँ भनेदेखि तपाईँले चाहिँ यो कुरा कन्क्लुड गर्न सक्नुहुन्छ है, तपाईँले यो कुरा कन्क्लुड गर्न सक्नुहुन्छ। Can you conclude that the expenditure behavior of European and American tourist are same? American tourist र युरोपियन टुरिस्टको एक्सपेन्डिचर बिहेभियर चाहिँ सेम छ भनेर तपाईँले कन्क्लुड गर्न सक्नुहुन्छ। सेम छ भनेर भन्दैछ, यसको अर्थ यो चाहिँ हामीहरूको टु टेल टेस्टवाला क्वेसन रहेछ है। सेम छ कि छैन हैन, सेम छ कि छैन, इक्वल छ कि छैन हैन, यस्तो वर्डहरू युज गरेको छ भने हैन, डिफ्रेन्ट छ कि छैन, बायस छ कि छैन, अनबायस छ कि छैन, हो यस्तो टाइपको वर्ड युज गरेको छ भने त्यस्तो अवस्थामा क्वेसन हामीहरूको टु टेल टेस्टवाला क्वेसन हुन्छ है। कम्पेरेटिभ वर्ड होइन नि त यो, होइन? सेम छ कि छैन भनेर सोधिरहेछ, एउटाको धेरै छ अर्कोको थोरै छ, यसरी त कम्पेयर गरेको छैन नि त। त्यही भएर यो क्वेसन हामीहरूको टु टेल टेस्टसँग सम्बन्धित रहेको छ है त। ल, अनि हामीलाई 1% लेभल अफ सिग्निफिकेन्समा चाहिँ टेस्ट गर्नु भन्ने छ है। ल, यो क्वेसनलाई हामी सुरुमा सल्भ गरौँ, त्यस पछाडि अरू फर्दर क्वेसन्सहरू पनि हामी सल्भ गर्दै गर्दै जाम्ला है त। ल, यो 2023 को क्वेसन है, 2023 अगस्त सेप्टेम्बर क्वेसन नम्बर 3 को बी है। अगस्त सेप्टेम्बर क्वेसन नम्बर 3 को बी, क्वेसन नम्बर 3 को बी। ल, क्वेसन नम्बर 3 को बी। यो क्वेसन सुरुमा हेर्नु है, यो क्वेसन सबैभन्दा सुरुमा हेर्नु, त्यस पछाडि हामी अरू फर्दर क्वेसन पनि डिस्कस गर्दै गर्दै जाम्ला है त। ल, गिभन सारौँ। यहाँनिर हामीले सबैभन्दा सुरुमा गिभन सारिदिउँ। गिभन सार्दै गर्दाखेरि हामीलाई के दिएको छ भनेदेखि टुरिस्टहरू दिएको छ होइन, युरोपियन टुरिस्ट दिएको छ अनि अमेरिकन टुरिस्ट दिएको छ। यो साइडमा हामीले युरोपियन टुरिस्ट भनेर लेखौँ। ल, एक साइडमा युरोपियन टुरिस्ट भनेर लेखौँ, गिभनमा लेखौँ यहाँनिर GIVEN given भनौँ। गिभनमा सबैभन्दा सुरुमा हामीले युरोपियन टुरिस्ट भनेर लेखौँ यहाँनिर EURO euro EUROPEAN PEAN European tourist भनौँ, युरोपियन TOURIST European tourist भनौँ है, युरोपियन टुरिस्ट भनौँ। त्यस पछाडि अमेरिकन टुरिस्ट भनेर भनौँ, American tourist, American tourist भनेर भनौँ। ल, युरोपियन टुरिस्ट र अमेरिकन टुरिस्ट दिएको छ, त्यही भएर यसरी हामीले लेखिदिउँ है त। त्यस पछाडि सबैभन्दा सुरुमा हामीले स्याम्पल साइज लेखौँ, स्याम्पल साइज अथवा नम्बर अफ टुरिस्ट भन्दा पनि भयो। Sample size SAMPLE sample size भनौँ, स्याम्पल साइज। यसलाई N1 ले नोटेसन गरौँ होइन, N1 ले नोटेसन गरौँ। N1 कति छ त? युरोपियन टुरिस्टको स्याम्पल कति छ? युरोपियन टुरिस्टको स्याम्पल कति लिएको छ हेर्नु त, 100 जना लिएको छ है। युरोपियन टुरिस्टको स्याम्पल चाहिँ 100 जना लिएको छ। त्यस पछाडि अमेरिकन टुरिस्टको स्याम्पललाई N2 ले नोटेसन गरौँ। अमेरिकन टुरिस्टको स्याम्पल चाहिँ 200 जना लिएको छ है त। यसरी यहाँनिर 100 जना स्याम्पल लिएको छ, यहाँनिर 200 जना स्याम्पल लिएको छ। अनि स्याम्पल लिएर टेस्ट गर्दै गर्दाखेरि कति यिनीहरूको मिन कति दिएको छ त है, स्याम्पल मिन कति दिएको छ अथवा एभरेज एक्सपेन्डिचर कति दिएको छ त्यो लेखौँ। ल, स्याम्पल मिन अथवा एभरेज एक्सपेन्डिचर भनेर लेखौँ। एभरेजमा चाहिँ कति खर्च गर्छ त, AVERAGE average expenditure भनौँ, एभरेज एक्सपेन्डिचर भनौँ, अनि ब्राकेटमा स्याम्पल मिन भनेर लेखिदिउँ है त। हेर्नु त, यो स्याम्पल मिन भनौँ न, यसरी ब्राकेटमा भन्दा पनि SM लेखिदिउँ है। यसलाई हामीले एक्स बार 1 ले नोटेसन गरिदिउँ। यो कति दिएको छ, एभरेजमा चाहिँ 10,200 खर्च गर्छ भनेको छ है। एभरेजमा कति खर्च गर्छ भनेको छ, 10,200 खर्च गर्छ भनेको छ युरोपियनले। अनि अमेरिकनले चाहिँ कति खर्च गर्छ अरे त, यसलाई एक्स बार 2 ले नोटेसन गरिदिउँ। अमेरिकनले चाहिँ 10,000 जम्मा एक दिनमा चाहिँ 10,000 खर्च गर्छ भनेर चाहिँ देखाएको छैन त, 10,000 खर्च गर्छ भनेर दिएको छ। त्यस पछाडि हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छ, यिनीहरूको स्ट्यान्डर्ड डेभिएसन 700 छ, एउटाको अर्कोको 700 छ होइन। स्ट्यान्डर्ड डेभिएसन भनौँ STANDARD, standard deviation भनौँ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ हामीलाई। यो स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हो। स्याम्पलको स्ट्यान्डर्ड डेभिएसनलाई हामी S1 ले चाहिँ नोटेसन गर्छौँ। युरोपियन टुरिस्टको स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ, 700 दिएको छ, यसको 700 दिएको छ। अनि अर्कोको हामीलाई कति दिएको छ, अर्कोको हामीलाई 600 रुपियाँ दिएको छ, यसलाई S2 भनौँ। यो RS 600 दिएको छ, यो RS 700 दिएको छ। यहाँनिर अगाडि RS लेखौँ है त, RS 700 दिएको छ। त्यस पछाडि हामीलाई लेभल अफ सिग्निफिकेन्स 1% दिएको छ है। लेभल अफ सिग्निफिकेन्स भनौँ, LEVEL level of significance भनौँ, level of significance भनेको अल्फा, अल्फाको भ्यालु हामीलाई 1% दिएको छ है त। ल, यति हामीलाई गिभन दिएको छ क्वेसनमा होइन, क्वेसनमा हामीलाई यति गिभन दिएको छ। यहाँसम्म तपाईँले बुझ्नुहुन्छ है, यहाँसम्म तपाईँले बुझ्नुहुन्छ। तपाईँलाई केही त्यस्तो डाउट छ भन्नु त, केही डाउट छ यहाँसम्म? पक्कै पनि तपाईँलाई यहाँनिरसम्म केही पनि डाउट छैन है त। ल, यहाँसम्म तपाईँले बुझ्नुहुन्छ। हामीलाई एउटा अमेरिकन टुरिस्ट दिएको छ हैन, एउटा अमेरिकन टुरिस्ट छ, अर्को भनेको चाहिँ युरोपियन टुरिस्ट छ। यिनीहरूको यो एक्सपेन्डिचर बिहेभियर चाहिँ कस्तो छ हैन, खर्च गर्ने बानी चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ यहाँनिर टेस्ट गर्न खोज्दैछ। त्यसको स्याम्पलहरू दिएको छ। युरोपियनबाट 100 जना टुरिस्टको स्याम्पल लिएको रहेछ, अमेरिकनबाट 200 जनाको लिएको छ। अनि स्याम्पल टेस्ट गर्दाखेरि युरोपियनमा चाहिँ प्रत्येक दिन चाहिँ कति खर्च गर्छ भन्ने कुरा देखिएछ त, 10,200 खर्च गर्छ भन्ने कुरा देखिएछ युरोपियन टुरिस्टले। अमेरिकन टुरिस्टले चाहिँ 10,000 खर्च गर्छ भन्ने देखिएछ। स्ट्यान्डर्ड डेभिएसन 700 छ यसको, यसको 600 छ। लेभल अफ सिग्निफिकेन्स हामीलाई 1% दिएको छ है। त्यस पछाडि क्वेसनले के सोधिरहेछ, conclude that expenditure behaviour of European and American tourist are same, same छ त भनेर क्वेसन सोधिरहेछ। ल अब हामीले के गर्नु पर्यो त, हाइपोथेसिस टेस्टिङ चाहिँ स्टार्ट गर्नु पर्यो। सबैभन्दा सुरुमा स्टेप नम्बर 1 मा हामीले के भन्ने हो त, स्टेप नम्बर 1 लेख्नु पर्यो, नल हाइपोथेसिस। नल हाइपोथेसिस भन्नु पर्यो है, नल हाइपोथेसिस भन्नु पर्यो। नल हाइपोथेसिसलाई हामी एच नटले चाहिँ इन्डिकेट गर्छौँ। यसको नोटेसन भनेको H0 अथवा एच not भन्ने हुन्छ है। अब नल हाइपोथेसिसले के भन्छ, नल हाइपोथेसिसले के भन्छ भनेदेखि दुइटैको चाहिँ सेम छ भनेर भन्छ है। नल हाइपोथेसिसले के भन्छ भनेदेखि म्यु वान बराबर म्यु टू छ भनेर भन्छ कि, म्यु वान बराबर म्यु टू छ भनेर भन्छ है। नल हाइपोथेसिसले चाहिँ दुइटैको एक्सपेन्डिचर बिहेभियरमा चाहिँ केही पनि डिफरेन्स छैन भन्छ है। दुइटैको एक्सपेन्डिचर बिहेभियर चाहिँ सेम छ, दुइटैले बराबर खर्च गर्छ भनेर नल हाइपोथेसिसले भन्छ। यो भनेको हाइपोथेसिस अफ के अरे, हाइपोथेसिस अफ नो डिफरेन्स है। नलको अर्थ जिरो, यिनीहरू बिच चाहिँ कुनै पनि डिफरेन्स छैन, दुइटै चाहिँ बराबर हो भनेर भन्छ। त्यही भएर अब हामीले नल हाइपोथेसिस सेटअप गर्दै गर्दाखेरि कसरी सेटअप गर्न सक्छौँ भनेदेखि दुइटैको सेम छ भन्नु पर्यो है। दुइटैको खर्च चाहिँ के छ भन्नु पर्यो त, दुइटैको खर्च चाहिँ सेम छ भनेर भन्नु पर्यो। नल हाइपोथेसिसले के भन्छ, दुइटैको खर्च चाहिँ सेम छ भनेर भन्छ है। यहाँनिर लेख्नु पर्यो that is है, that is क्वेसनले के भनेको छ त्यही अनुसार मिलाएर लेखिदिउँ है त। The expenditure behaviour भनौँ, the expenditure EXPENDITURE, the expenditure behavior भन्नु पर्यो। The expenditure behavior, the expenditure behavior, BEHAVIOR, BEHAVIOR behavior है। The expenditure behavior of European, of भनौँ यहाँनिर, of European, of EUROPEAN, of European and American tourist are same. European and American tourist, TOURIST tourist है, American tourist are same भन्नु पर्यो है, सेम भन्नु पर्यो। यो नल हाइपोथेसिसले यस्तो भन्छ है, एक्सपेन्डिचर बिहेभियरमा चाहिँ केही पनि फरक छैन, यिनीहरू चाहिँ सेम हो भनेर भन्छ। नल हाइपोथेसिसले यस्तो भन्छ। अब अल्टरनेटिभ हाइपोथेसिसले के भन्छ त, यिनीहरूको बिहेभियर चाहिँ बराबर छैन है, सेम छैन भनेर भन्छ। ल यसमा चाहिँ एउटाको सानो छ अथवा अर्कोको सानो छ, एउटाको ठुलो छ अथवा अर्कोको ठुलो छ भनेर भन्दैन। यहाँनिर भन्दैछ, यहाँनिर कम्पेरेटिभ वर्डहरू दिएको छैन, दुइटैको सेम छ कि छैन हामीले त्यो कुरा चाहिँ भन्न सक्छौँ भनेर भन्दैछ। त्यही भएर हामीले के भन्नु पर्यो अब यहाँनिर अल्टरनेटिभ हाइपोथेसिसमा दुइटैको सेम छ भनेर भन्नु पर्यो। स्टेप नम्बर 2 हेर्नु त, स्टेप नम्बर 2 मा हामीले अल्टरनेटिभ हाइपोथेसिस चाहिँ सेटअप गर्नु पर्यो। अल्टरनेटिभ हाइपोथेसिस भन्ने, अल्टरनेटिभ हाइपोथेसिस है, अल्टरनेटिभ हाइपोथेसिस भन्ने। अल्टरनेटिभ हाइपोथेसिसलाई हामी H1ले चाहिँ के गर्छौँ त, H1ले चाहिँ नोटेसन गर्छौँ, H1ले नोटेसन गर्छौँ। अब अल्टरनेटिभ हाइपोथेसिसले के भन्छ, mu 1 is not equal to mu 2 भनेर भन्छ है। म्यु 1 र म्यु 2 चाहिँ बराबर छैन, that is That is the expenditure, E X P E N D I T U R E, expenditure behavior, expenditure behavior, B E H A V I O R भनौँ। The expenditure behavior of European, E U R O P E A N, European and American tourist are not same, sorry, tourist are not same भनौँ न। Tourist, T O U R T O U R I S T, tourist are not tourist are not same भनौँ न, होइन? Tourist are not same भनौँ ल। यहाँनिर हल्का मैले मिस्टेक गरेँ क्या हो। The expenditure behavior of European and American tourist are same, tourist are not same, ठिकै छ, टुरिस्ट are not same, होइन त? ठिक छ, ठिक छ, केही पनि मिस्टेक भएको छैन। यसले चाहिँ सेम छ भनेर भन्छ, यसले चाहिँ के भन्छ त? सेम छैन भनेर भन्छ है। र यसरी हामीले नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस चाहिँ फर्मुलेट गर्नु पर्यो है। यहाँसम्म तपाईँहरूलाई केही समस्या छ त? यहाँसम्म तपाईँहरूलाई केही पनि समस्या छैन र समस्या हुनु पनि भएन है त। ल, यसरी हामीले स्टेप नम्बर वानमा नल हाइपोथेसिस सेटअप गर्नु पर्यो, स्टेप नम्बर टूमा अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्नु पर्यो। अब हामीले स्टेप नम्बर थ्रीमा के गर्ने भने त? एसटिइपी स्टेप नम्बर थ्रीमा के गर्ने त? हामीले स्ट्याटिस्टिक्स चाहिँ टेस्ट गर्नु पर्यो। टेस्ट स्ट्याटिस्टिक्स भन्ने, टेस्ट स्ट्याटिस्टिक्स भन्ने है। टेस्ट स्ट्याटिस्टिक्स अन्डर के गर्नु पर्यो त? अन्डर H0, H0 अन्तर्गत रहेर चाहिँ हामीले स्ट्याटिस्टिक्स टेस्ट गर्नु पर्यो। हामीले जेडको क्यालकुलेटेड भ्यालु निकाल्नु पर्यो। फर्मुला भनेको के हुन्छ? X bar one minus x bar two divided by, होइन, डिभाइडेड बाई रुट अन्डर यो एस वानको square divided by N one plus S टूको square divided by N two भन्ने फर्मुला हामीले युज गर्नु पर्यो है त। ल, यो फर्मुला हामीले युज गर्छौँ यो लार्ज स्याम्पल साइजको लागि है। लार्ज स्याम्पल साइजमा चाहिँ हामीहरूको सिग्मा बराबर यो के भन्छ, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन र स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन चाहिँ बराबर हुन्छ। त्यही भएर हामीले यो फर्मुला चाहिँ अप्लाई गर्नु पर्यो है त। र यहाँसम्म तपाईँहरूलाई केही पनि समस्या छैन, समस्या हुनु पनि भएन र समस्या आउँदैन पनि। अब हामीले जेडको भ्यालु क्यालकुलेसन गर्नु पर्यो। हेर्नु त, जेडको भ्यालु क्यालकुलेसन गर्नु पर्यो। एक्स बार वान भनेको 10,200 छ। यो हामीहरूको यो टु टेल टेस्ट हो ल। यो हामीहरूको टु टेल टेस्ट हो है। यो हामीहरूको टु टेल टेस्ट हो ल, किनकि यहाँनिर हामीलाई त्यो डिरेक्सन चाहिँ मेन्सन गरेको छैन नि त, त्यही भएर यो हामीहरूको टु टेल टेस्ट भयो, अथवा कम्पेरेटिभ वर्ड छैन, त्यही भएर टु टेल टेस्ट भयो। अब यहाँनिर हेर्नु, ध्यान दिएर हेर्नु, एक्स बार वान कति छ? एक्स बार वान भनेको 10,200 छ है। 10,200 माइनस एक्स बार टू भनेको 10,000 छ, 10,000 छ। 10,000 डिभाइडेड बाई के गर्नु पर्यो त? 10,000 डिभाइडेड बाई यो भनेको एस वान भनेको 700 छ, 700को स्क्वायर गर्नु पर्यो। अनि एन वान भनेको 100 छ, अनि प्लस अर्को कति छ हेर्नु त, अर्को एस टू भनेको 600 छ, 600को स्क्वायर गर्नु पर्यो, अनि डिभाइडेड बाई एन टू भनेको कति छ? एन टू भनेको 200 छ। ल, अब यो हामीले क्यालकुलेसन गर्नु पर्यो। यहाँनिर अलिकति राइटिङ अलि मधुरो मधुरो देख्न थालेछ है, अलि मधुरो मधुरो देखिन थालेछ, तपाईँहरूले बुझ्नुहुन्छ होला। यसको यो सकेछ कि मार्करमा चाहिँ यसको इङ्क सकेछ, त्यही भएर अलि मधुरो मधुरो देखिन थालिरहेको छ, तर तपाईँहरूले बुझ्नुहुन्छ है। ल, अब यो क्यालकुलेसन गरौँ, कति आउँछ हेर्नु त। यो क्यालकुलेसन गरौँ, 10,200 माइनस 10,000 गर्दाखेरि यो आउँछ 200, यो आउँछ कति त? यो 200 आउँछ। यो साइडमा देखिँदैन होला, मैले यतातिर लेखेँ है। यो माथि आउँछ न्युमेरेटरमा 200 आउँछ, तल कति आउँछ भनेदेखि तल भनेको 700को स्क्वायर गर्नु पर्यो सुरुमा, 700को स्क्वायर भागा 100 गर्दाखेरि यो आउँछ 4900, 4900 आउँछ, यो आउँछ 4900 है। यो कति आउँछ? 4900 आउँछ एउटा पार्ट, अनि प्लस अर्को पार्ट कति आउँछ क्यालकुलेसन गरौँ। अर्को पार्ट भनेको 600को स्क्वायर गर्नु पर्यो सुरुमा, 600 को स्क्वायर गर्दाखेरि यति आयो, डिभाइडेड बाई 200 गर्दाखेरि यो आउँछ 1800। यो कति आउँछ त? यो आउँछ 1800। र यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ भनेदेखि 4900, 4900 प्लस 1800 गर्नु पर्यो। 4900 प्लस 1800 गर्दाखेरि 6700, रुट अन्डर सिफ्ट गर्दाखेरि यो आउँछ हामीहरूको 81.854, 81.854 आउँछ। एकैचोटि भाग गरिदिउँ, 200 भागा यो गर्दाखेरि कति आउँछ? यो भनेको 2.44 आउने रहेछ। ल, यो भनेको 2 पोइन्ट कति आउँछ? 2.44 आउँछ है। यसरी हामीले जेडको भ्यालु चाहिँ क्यालकुलेसन गर्नु पर्यो। यो आउँछ 2.44 है, यो 2.44 आयो। अब यति क्यालकुलेसन गरिसके पछाडि हामीले के गर्नु पर्यो भन्नु त? स्टेप नम्बर 4 पुग्यौँ। स्टेप नम्बर 4 मैले यो साइडमा गरिदिन्छु। ल, स्टेप नम्बर 4 यतातिर गरौँ। ल, स्टेप नम्बर 4 भनौँ, स्टेप नम्बर 4 भनौँ है। स्टेप नम्बर 4मा हामीले के गर्नु पर्यो भन्नु त? स्टेप नम्बर 4मा हामीले के गर्ने? स्टेप नम्बर 4मा हामीले गर्नु पर्यो लेभल अफ सिग्निफिकेन्स हेर्ने। Level of significance, LAVEL, level of significance भन्ने। Level of significance, level of significance भनेको अल्फा है। लेभल अफ सिग्निफिकेन्स भनेको अल्फा। अल्फा हामीलाई 1% दिएको छ है। अल्फा हामीलाई 1% दिएको छ। 1% भनेको 0.01 हुने भयो। त्यस पछाडि स्टेप नम्बर 5 जाने। अब स्टेप नम्बर 5, STEP step, step number 5 जाने। स्टेप नम्बर 5मा हामीले क्रिटिकल भ्यालु हेर्नु पर्यो। Critical value at, critical value of भनौँ, critical value of, critical value at कि of, critical value at 1%, 1% level, LEVEL, level of significance, level of significance, level of significance, level of significance for, level of significance for two tail test भन्ने, टु टेल टेस्ट भन्नु पर्यो है। फर टु टेल टेस्ट भन्नु पर्यो। त्यस पछाडि हामीले के गर्ने त? अब हेर्नु त, यो कति छ भ्यालु हेर्नु पर्यो, जेडको भ्यालु हेर्नु पर्यो है। जेड के गर्नु पर्यो त? हामीले जेड ट्याबुलेटेड चाहिँ हेर्नु पर्यो है। जेड ट्याबुलेटेड, जेड ट्याबुलेटेड कति छ हेर्नु त। यो हामीले भ्यालु हेर्नु पर्यो। ल, यो जेड टेबलमा हामीले यसको भ्यालु हेर्नु पर्यो है। र जेड टेबलमा यसको भ्यालु कति दिएको छ हेरौँ। ल, जेड टेबलमा यसको भ्यालु कति दिएको छ भनेदेखि हामीले के गर्नु पर्यो? 1% लेभल अफ सिग्निफिकेन्समा हेर्नु पर्यो है। 1% लेभल अफ सिग्निफिकेन्समा हेर्नु पर्यो। जेडको भ्यालु कति दिएको छ एकैछिन मलाई हेर्न दिनु। ल, यो मोबाइलमा मैले फोटो खिचेको थिएँ, कहाँ पुग्यो? यतातिर रहेछ। ल, हामीले हेर्नु पर्यो, जेड टेबुलेटेड हेर्नु पर्यो होइन। Z tabulated 1%, 1% level of significance हामीहरूको यो टु टेल टेस्ट हो होइन, टु टेल टेस्ट हो। यसमा जेडको भ्यालु कति छ भनेदेखि 2.575 छ है। 2.575, यो 2.575 छ। ल, 2.575 छ। अब हामीले के गर्नु पर्यो त? स्टेप नम्बर 6, स्टेप नम्बर 6मा हामीले डिसिजन दिनु पर्यो। स्टेप नम्बर 6मा हामीले के गर्नु पर्यो त? स्टेप नम्बर 6मा हामीले डिसिजन दिनु पर्यो। DECISION, हामीले डिसिजन दिनु पर्यो नि त, डिसिजन दिनु पर्यो। डिसिजन दिँदाखेरि जेड क्यालकुलेटेड चाहिँ के छ त? ठुलो छ कि सानो छ? जेड क्यालकुलेटेड भनेको सानो छ है। Z calculated is less than Z tabulated होइन। जेड क्यालकुलेटेड चाहिँ जेड टेबुलेटेड भन्दा सानो छ। यस्तो अवस्थामा के हुन्छ त? यस्तो अवस्थामा हामीहरूको H1 चाहिँ रिजेक्ट हुन्छ है। H1 rejected भन्नु पर्यो है। H1 चाहिँ के भयो त? H1 चाहिँ रिजेक्ट भयो। H1 reject भयो भन्नुको अर्थ हामीहरूको के एक्सेप्ट हुन्छ भन्नु त? H1 reject भयो भन्नुको अर्थ हामीहरूको H0 चाहिँ एक्सेप्ट भयो है। H1 reject हुनु भनेको चाहिँ H0 accept हुनु हो। त्यही भएर हामीले के गर्नु पर्यो त? अब हामीले H0को चाहिँ ल्याङ्ग्वेज त्यहाँनिर कपी गरिदिनु पर्यो है। H0को ल्याङ्ग्वेज चाहिँ हामीले के गरिदिनु पर्यो त?
H0 को ल्याङ्ग्वेज चाहिँ हामीले कपी गरिदिनु पर्यो। अब तपाईहरुले यो कपी गर्न त सकिहाल्नुहुन्छ हैन, यो कपी गर्न सकिहाल्नुहुन्छ। यसलाई तपाईहरुले के गर्नु त, यसलाई तपाईहरुले कपी गरेर लेखिदिनु है त। हेर्नु त के लेख्नु पर्यो भनेदेखि तपाईहरुले therefore THERE therefore H1 reject भयो, H1 reject भयो भन्नुको अर्थ यो रिजेक्ट भयो हैन, यो रिजेक्ट भयो H1, H0 चाहिँ हामीले सारिदिनु पर्यो। The expenditure behavior, the expenditure हैन, the expenditure behavior BEHAVIOR, expenditure behavior of European है, of European, of EUROPEAN, European and American tourist are same है, European and American tourist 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 are same है। अमेरिकन टुरिस्ट र युरोपियन टुरिस्टको एक्सपेन्डिचर बिहेभियर चाहिँ के छ त, एक्सपेन्डिचर बिहेभियर चाहिँ सेम छ हैन त। ल यो हामीले फर्स्ट क्वेसन सल्भ गऱ्यौँ 2023 को। यो तपाईँले सार्नु भएको छैन भने सार्नु होला, नत्र तपाईँहरूले स्क्रिनसट लिँदा पनि हुन्छ है त। ल यो क्वेसन एकदमै सिम्पल टाइपको क्वेसन थियो हैन, हामीले यो क्वेसनलाई सल्भ गऱ्यौँ। अब हामी के गर्छौँ भनेदेखि अर्को क्वेसनतिर जान्छौँ। ल यसको एन्सर पनि चेक गरौँ कति दिएको रहेछ। यसको एन्सर मलाई चेक गर्न दिनु है। यो 2023 को एन्सर कति छ? 2023 को एन्सर हामीलाई कति दिएको छ भनेदेखि 2023 को एन्सर हामीलाई 2.17 दिएको रहेछ। हामीहरूको एन्सर आयो 2.44 है, 2.44 आयो। हामीहरूको एन्सर मिस्टेक भएको हो र? हामीहरूको एन्सर मिस्टेक भएको हो, ठिकै होला नि हैन, 10,200 त ठिकै छ। पख्नु ल, मलाई भेरिफाई गर्न दिनु ल, भेरिफाई गर्न दिनु। 10,200 ठिक छ हैन, 10,200 ठिक छ, यता 10,000 ठिक छ, 700 ठिक छ, अनि त्यस पछाडि अर्को भनेको 600 पनि ठिक छ, 100 जना स्याम्पल हो, सबै ठिकै छ। एकचोटि फेरि मलाई क्यालकुलेसन गर्नु दिनु ल। 10,200 माइनस 10,000 गर्दाखेरि माथि 200 भयो, अनि तल भनेको 700, 700 को स्क्वायर गर्दाखेरि 49 यति भयो, अनि त्यस पछाडि डिभाइडेड बाई तल भनेको N1 भनेको 100 हो, 100ले डिभाइड गर्दाखेरि 4900 नै भयो। यतातिर 600 को स्क्वायर, 600 को स्क्वायर गर्दा यति भयो, डिभाइडेड बाई 200 गर्दाखेरि 1800 ठिक छ, प्लस 4900, 4900 पनि ठिकै छ, root under shift is equal to गर्दाखेरि यति पनि ठिकै छ, 200 भागा यति गर्दाखेरि ल हामीहरूको 2.44 नै आउँछ। सायद यसको एन्सर हामीलाई रङ दिएको होला है, यसको एन्सर रङ हुन सक्ला, यो क्यालकुलेसनमा इरर गरेर एन्सर दिएको होला है त। ल 2023 को यति आयो है, 2023 को हामीले यसरी गर्नु पर्यो। 2023 मा हामीलाई अर्को पनि एउटा क्वेसन दिएको छ, हेर्नु त। अर्को क्वेसन हामीहरूको प्रोपोर्सनसँग रिलेटेड क्वेसन रहेछ, यसलाई स्किप गरिदिउँ, प्रोपोर्सनको पार्टमा सल्भ गरौँला यसलाई। अर्को 2023 को अगस्त सेप्टेम्बर ब्याकवाला क्वेसन हेर्नु। यो ब्याकवाला क्वेसन मैले छोडिदिएँ ल, यो प्रोपोर्सनवाला क्वेसन रहेछ त्यही भएर मैले छोडिदिएँ, यो ब्याकवाला क्वेसन नगरौँ, रेगुलरवाला गरौँ। अर्को 2022 अप्रिल क्वेसन नम्बर 2 को एमा सोधेको क्वेसन हेर्नु। त्यो प्रोपोर्सन भनौँ, प्रोपोर्सनको गन्ध आएको त्यहाँनिर, त्यसलाई अहिले छोडिदिउँ। 2022 अप्रिल क्वेसन नम्बर 5 को बी हेर्नु। Two research laboratory are independently producing drugs that provide relief of cough. The first drug was tested on a group of 90 cough sufferers and product in average of 8.5 hours भन्दैछ। यहाँनिर हामीलाई एभरेज टाइम दिएको छ हैन। यो भनेको हामीहरूको स्याम्पलवाला क्वेसन रहेछ। सेकेन्ड ड्रग र फर्स्ट ड्रग दिएको रहेछ, दुईटा ड्रग दिएको रहेछ। यो हामीहरूको डबल मिन टेस्टवाला क्वेसन हो, 2022 अप्रिल क्वेसन नम्बर 5 को बी है। ल यसलाई गरौँ, 2022 अप्रिल क्वेसन नम्बर 5 को बी है। यसलाई मेटाम सुरुमा, यो मेटाम, यो नमेटाइकन मैले गर्न आँटेको रहेछु। ल यसलाई सुरुमा मेटाम, ल यसलाई सुरुमा मेटाम। अब मैले जुन अब क्वेसन्सहरू गर्छु नि, यो क्वेसन्सहरू चाहिँ म यसरी कम्प्लिट रूपमा गर्दिनँ है, यसरी कम्प्लिट रूपमा गर्दिनँ, किनकि तपाईँहरूले अब गर्न सक्नुहुन्छ क्या, तपाईँहरूले गर्न सक्नुहुन्छ। म कहाँसम्म मात्रै गरिदिन्छु भनेदेखि नि म यो स्टेप नम्बर 1 र स्टेप नम्बर 2 यति मात्रै गरिदिन्छु है, यति मात्रै गरिदिन्छु। तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्ने भनेको कहाँ हो त? अलिकति अप्ठ्यारो लाग्ने भनेको यही हाइपोथेसिस सेटअप गर्ने हो, अरू त फर्मुला राख्ने हो, एन्सर निकाल्ने हो, त्यस्तो अप्ठ्यारो केही पनि छैन है। अरू तपाईँहरूलाई केही पनि अप्ठ्यारो छैन। तपाईँहरूलाई अलिकति अप्ठ्यारो हुने भनेको हाइपोथेसिस सेटअप गर्ने बेलामा मात्रै हो होइन। हाइपोथेसिस सेटअप गर्ने बेलामा मात्रै हो अप्ठ्यारो, अरू तपाईँहरूले क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ। सबै ठाउँमा प्राय एउटै फर्मुला युज हुने हो, यही फर्मुला युज हुन्छ। अरू हामीले फर्मुलाको क्लासमा पढ्दाखेरि चाहिँ अरू अरू कन्डिसनमा पनि पढेको थियौँ होइन, अरू अरू पनि फर्मुला थियो, तर त्यो फर्मुलाहरू यहाँनिर अप्लाई हुँदैन ल। किन हुँदैन भनेदेखि त्यस्तो टाइपको क्वेसनै सोधेको छैन कि। बुकमा तपाईँले हेर्नुभयो भने बुकमा चाहिँ त्यस्तो टाइपको क्वेसन्सहरू छ होइन, बुकमा चाहिँ त्यो अरू अरू फर्मुला अप्लाई हुने क्वेसन्सहरू पनि छ, तर तपाईँहरूले अहिलेसम्म पास्ट इयरमा सोधेको जति पनि क्वेसन्सहरू हेर्नुहुन्छ त्यसमा चाहिँ त्यस्तो टाइपको क्वेसन सोधेको छैन है त। त्यही भएर तपाईँहरूले सबै ठाउँमा प्रायः जसो डबल मिनको त्यही फर्मुला लाउनु भयो भने भइहाल्छ है त। ल, हामीले कुन क्वेसन भेटेको थियौँ अहिले? हामीले भेटेको थियौँ 2022 अप्रेल क्वेसन नम्बर 5 को बी है। 2022 अप्रेल क्वेसन नम्बर 5 को बी हेर्नु है। क्वेसन नम्बर 5 को बी हेर्नु है त। ल, सुरुमा यो क्वेसनलाई सल्भ गरौँ, त्यस पछाडि अरू क्वेसन्सहरू हामी सल्भ गर्नेछौँ है त। ल, यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि सुरुमा एकचोटि क्वेसन पढौँ, क्वेसनले के भनेको छ त्यो कुराहरू बुझौँ, त्यस पछाडि हामी अरू फर्दर कुराहरूको बारेमा चर्चा गर्नेछौँ है त। हेर्नु त, मैले क्वेसन साइडमा राखिदिएको छु स्क्रिनमा, तपाईँले त्यहाँनिर एकदमै ध्यान दिएर सुन्नुहोला। मैले क्वेसन पढ्ने स्टार्ट गरेँ। Two research laboratories are independently producing drugs that provides relief of cough भन्दैछ। दुईवटा रिसर्च ल्याबोरेटरिजहरू रहेछ होइन, दुईवटा रिसर्च ल्याबोरेटरिजहरू रहेछ जसले चाहिँ ड्रग चाहिँ प्रड्युस गर्दो रहेछ कि, इन्डिपेन्डेन्टली ड्रग चाहिँ प्रड्युस गर्दो रहेछ, जुन ड्रगले चाहिँ कफलाई चाहिँ रिलिफ प्रोभाइड गर्दो रहेछ कि, कफलाई चाहिँ रिलिफ प्रोभाइड गर्ने ड्रग चाहिँ प्रड्युस गर्दो रहेछ दुईवटा रिसर्च ल्याबोरेटरिजहरूले। The first drug was tested on a group 90 cough sufferers and produced an average of 8.5 hours of relief and standard deviation of 1.8 hours भन्दैछ है त। अब पहिलो ड्रग चाहिँ टेस्ट गरिएछ, पहिलो ड्रग चाहिँ टेस्ट गरिएछ 90 जना कफ सफरहरूमा चाहिँ पहिलो ड्रग टेस्ट गरिएछ। टेस्ट गर्दाखेरि त्यसले चाहिँ एभरेज रिलिफ टाइम चाहिँ कति प्रड्युस गरेछ भनेदेखि 8.5 आवर्सको चाहिँ प्रड्युस गरेछ। स्ट्यान्डर्ड डेभिएसन चाहिँ 1.8 आवर्सको त्यसको प्रड्युस भएछ। The second drug was tested on 80 cough sufferer, अनि सेकेन्ड ड्रग चाहिँ 80 जना कफ सफरहरूमा चाहिँ टेस्ट गरिएछ, which produce an average of 7.9 hours of relief, जसले चाहिँ 7.9 घन्टा रिलिफ दिएछ, and standard deviation of 2.1 hour, standard deviation चाहिँ 2.1 आवर रहेछ है त। At 0.05 level of significance, does the second drug provide significantly shorter period of life भन्दैछ है। अब क्वेसनले के सोध्यो भनेदेखि 5% लेभल अफ सिग्निफिकेन्समा होइन, 5% लेभल अफ सिग्निफिकेन्समा does the second drug provide significantly shorter period of life भन्दैछ। हेर्नु त, के भनौँ भनेदेखि डज the second drug, के त्यो सेकेन्ड ड्रगले चाहिँ प्रोभाइड गर्छ significantly shorter period of relief है, significantly shorter period of relief चाहिँ प्रोभाइड गर्छ त। सेकेन्ड ड्रगले चाहिँ significantly shorter period of relief चाहिँ प्रोभाइड गर्छ त होइन। के भन्नु त, सर्टर, हेर्नु त कम्पेरेटिभ वर्ड आयो, सर्टर भन्ने कम्पेरेटिभ वर्ड आयो। कम्पेरेटिभ वर्ड आयो भने यो वान टेल टेस्टसँग सम्बन्धित छ है त। कम्पेरेटिभ वर्ड आउने बित्तिकै यो केसँग सम्बन्धित छ? वान टेल टेस्टसँग चाहिँ के छ त? वान टेल टेस्टसँग चाहिँ सम्बन्धित छ है। ल, यो कुरा तपाईँले बुझ्नु पर्यो है त। ल, अब हामी यसलाई सल्भ गर्छौँ। सल्भ गर्नुभन्दा अगाडि सुरुमा हामी गिभन सारौँ। म यो कम्प्लिट चाहिँ सल्भ गर्दिनँ होइन, कम्प्लिट सल्भ गरिदिँदिनँ म। नल हाइपोथेसिस कसरी लेख्ने, अल्टरनेटिभ हाइपोथेसिस कसरी लेख्ने अनि गिभन कसरी सार्ने त्यसको बारेमा मात्रै तपाईँहरूलाई बुझाइदिन्छु। तपाईँहरूले अरू कम्प्लिट गर्नुहुन्छ है, सबैको प्रोसेसहरू सेम हो, त्यही भएर तपाईँहरूले अरू चाहिँ आफै कम्प्लिट गर्नुहुन्छ है त। ल हेर्नु त, यसमा मैले गिभन भने GIVEN given भनौँ, दुईवटा ड्रग हामीलाई दिएको छ। यहाँनिर फर्स्ट ड्रग भनौँ, FIRST first, first drug भनौँ, पहिलो ड्रग। ड्रग भनेको यो औषधि है, ड्रग भनेको हामीहरूको औषधि भयो ल, ड्रग भनेको औषधि भयो, फर्स्ट ड्रग। त्यस पछाडि सेकेन्ड ड्रग भनौँ, SECOND second, second drug भनौँ ल, सेकेन्ड ड्रग भनौँ, सेकेन्ड ड्रग भनौँ, फर्स्ट ड्रग र सेकेन्ड ड्रग भनौँ। सबैभन्दा सुरुमा हामीलाई त्यहाँनिर स्याम्पल साइज दिएको छ, स्याम्पल साइज भनौँ, sample size, sample size SAMPLE sample size भनौँ है, स्याम्पल साइज भनौँ। फर्स्ट ड्रग चाहिँ कतिजना बिच चाहिँ टेस्ट गरेको छ त? 90 जना बिच टेस्ट गरेको छ। यो फर्स्ट ड्रगमा जुन स्याम्पल छ त्यसलाई N1 भनौँ, N1 भनेको 9090 छ है। 90 जना कफ सफरहरू बिच चाहिँ यो टेस्ट गरेको छ। त्यस पछाडि दोस्रो जुन ड्रग छ, दोस्रो ड्रग चाहिँ 80 जना बिच टेस्ट गरेको छ, यसलाई N2 भनौँ, यो चाहिँ 80 जना बिच चाहिँ टेस्ट गरेको छ। त्यस पछाडि हामीलाई यिनीहरूको एभरेज रिलिफ टाइम दिएको छ होइन, एभरेज रिलिफ टाइम दिएको छ अथवा एभरेज कति चाहिँ त्यसले रिलिफ दियो होइन, कति कति समय चाहिँ रिलिफ दियो त्यो कुरा दिएको छ। एभरेज रिलिफ पिरियड भनौँ, average relief period, average relief period AVERAGE average relief RELIEF relief, average relief period भनौँ है, PERIOD period. यसलाई स्याम्पल मिन भनेर भनौँ ल, स्याम्पल मिन भनेर भनौँ। यसको लागि हामीले एक्स बार वान लेखिदिउँ। कति घन्टा चाहिँ रिलिफ दिएको छ यसले? यसले भनेको 8.5 घन्टा रिलिफ दिएको छ। फर्स्ट ड्रगले चाहिँ 8.5 घन्टा, 8.5 घन्टा रिलिफ दिएको छ। अनि सेकेन्ड ड्रगले कति घन्टा रिलिफ दिएको छ त? सेकेन्ड ड्रगले चाहिँ कति घन्टा रिलिफ दिएको छ भनेदेखि सेकेन्ड ड्रगले 7.9 घन्टा है, 7.9 आवर्स चाहिँ रिलिफ दिएको छ। त्यस पछाडि हामीलाई यिनीहरूको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको छ होइन, स्ट्यान्डर्ड डेभिएसन भनौँ अथवा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भन्दा पनि भयो। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ त? स्याम्पलको स्ट्यान्डर्ड डेभिएसनलाई हामी S1ले नोटेसन गरौँ। यसको लागि S1 कति दिएको छ? S1 हामीलाई 1.8 आवर्स दिएको छ अनि अर्को 2.1 आवर्स छ। यो 1.8 आवर्स छ, अर्को भनेको 2.1 आवर्स छ है। यो भनेको कति छ त? यो भनेको 2.1 आवर्स दिएको छ। त्यस पछाडि हामीलाई लेभल अफ सिग्निफिकेन्स 5% दिएको छ है। Level of significance LEVEL level, level of significance, level of significance कति छ त? लेभल अफ सिग्निफिकेन्स भनेको अल्फा, अल्फा चाहिँ हामीलाई 5% दिएको छ। 5% भनेको 0.05 है त। ल यति कुराहरू चाहिँ हामीलाई क्वेसनमा दिएको छ। अनि क्वेसनले के कुरा टेस्ट गर भनेको छ हेर्नु त, क्वेसनले के कुरा टेस्ट गर भनेको छ भनेदेखि at 0.05 level of significance, त्यो भनेको 5% हो। 5% लेभल अफ सिग्निफिकेन्समा does the second drug provide significantly shorter period of relief भन्दैछ। सेकेन्ड ड्रगले चाहिँ significantly shorter period of relief चाहिँ प्रोभाइड गर्छ त भनेर क्वेसन सोधिरहेको छ होइन। अब हामीले के गर्नु पर्यो, यहाँनिर हाइपोथेसिस डेभलप गर्नु पर्यो। सुरुमा हामीले नल हाइपोथेसिस सेटअप गर्नु पर्यो, त्यस पछाडि अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्नु पर्यो होइन, अनि स्ट्याटिस्टिक टेस्ट गर्नु पर्यो। अब म चाहिँ तपाईँहरूलाई नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस कसरी सेटअप गर्ने त्यो कुरा मात्रै सिकाउँछु, बाँकी कुराहरू चाहिँ तपाईँहरूले कम्पेयर गर्नुहुन्छ है त। अब यो हामीले अगाडिदेखि पनि गर्दै गर्दै आएको छौँ, त्यही भएर तपाईँहरूले जान्नुहुन्छ है। तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्ने भनेको चाहिँ यहाँ मात्रै हो होइन। यो नल हाइपोथेसिस कसरी सेटअप गर्ने, अल्टरनेटिभ हाइपोथेसिस कसरी सेटअप गर्ने, त्यहाँ मात्रै अप्ठ्यारो लाग्न सक्ला होइन। त्यो पनि अब अप्ठ्यारोको विषय चाहिँ होइन होइन, तपाईँहरूलाई त्यहाँनिर अलिकति समस्या होला। यो लेखिसके पछाडि त सोल्युसन त जसले पनि गरिहाल्छ नि होइन र। ल स्टेप नम्बर 1 भनौँ, स्टेप नम्बर 1, स्टेप नम्बर 1मा नल हाइपोथेसिस भनौँ, नल हाइपोथेसिस, नल हाइपोथेसिस भनौँ है, नल हाइपोथेसिस भनौँ। नल हाइपोथेसिसलाई हामीले एच नटले चाहिँ इन्डिकेट गर्छौँ। यसले के भन्छ नल हाइपोथेसिसले?
म्यु वान बराबर म्यु टू भन्छ है। यिनीहरू बिच चाहिँ कुनै पनि भिन्नता छैन है। फर्स्ट ड्रग र सेकेन्ड ड्रगले चाहिँ जुन यो फर्स्ट ड्रग र सेकेन्ड ड्रगले चाहिँ रिलिफ गर्ने टाइम चाहिँ बराबर हुन्छ भनेर भन्छ कि। नल हाइपोथेसिस भनेको के त? नल हाइपोथेसिस भनेको हाइपोथेसिस अफ नो डिफरेन्स, केही पनि फरक छैन भन्छ। फर्स्ट ड्रगले चाहिँ जति रिलिफ दिन्छ होइन, फर्स्ट ड्रगले जति रिलिफ दिन्छ सेकेन्ड ड्रगले पनि त्यति नै रिलिफ दिन्छ भन्छ होइन। के भन्नु पर्यो? That is there is THERE, there is no difference, no difference, there is no difference, that is there is no difference between first drug है, between FIRST first drug and second drug भन्नु पर्यो। First drug and second drug, first drug and second drug, SECOND, SECOND, second drug in relief period हैन, in RELIEF relief period भन्नु पर्यो हैन त। यसरी हामीले चाहिँ के गर्नु पर्यो त? नल हाइपोथेसिस चाहिँ सेटअप गरिदिनु पर्यो। के भन्छ यसले? केही पनि फरक छैन, फर्स्ट ड्रग युज गरे तापनि सेकेन्ड ड्रग युज गरे तापनि हैन, जुनसुकै ड्रग युज गरे तापनि यिनीहरूको रिलिफ पिरियडमा चाहिँ केही पनि भिन्नता छैन, दुइटै बराबर छ भनेर भन्छ। There is no difference between first drug and second drug in relief period है, केही पनि भिन्नता छैन। हामीलाई कसरी सोधेको थियो त्यसरी नै मिलाएर लेखिदिउँ है त। ल मैले यसरी लेखिदिएँ। ल यो तपाईँले बुझ्नुहुन्छ है, यो तपाईँले बुझ्नुहुन्छ, यसमा त्यस्तो अप्ठ्यारो केही पनि भएन। अब अल्टरनेटिभ हाइपोथेसिस सेटअप गरौँ है, अल्टरनेटिभ हाइपोथेसिस सेटअप गरौँ। तपाईँले यसरी नै यो गर्नुपर्छ भन्ने छैन ल, आफ्नै ल्याङ्ग्वेजबाट मिलाएर लेख्दा पनि हुन्छ, तर अलि मिल्ने टाइपको लेख्नु पर्यो। दुइटै बराबर छ भनेर लेख्दा पनि हुन्थ्यो है त। ल हेर्नु त, अब स्टेप नम्बर टूमा जानु पर्यो। स्टेप नम्बर टूमा हामीले alternative hypothesis चाहिँ सेटअप गर्नु पर्यो। H1 setup गर्नु पर्यो। H1 setup गर्दाखेरि यहाँ चाहिँ अलिकति ध्यान दिनु है, के भन्दैछ क्वेसनले। फेरि एकचोटि क्वेसन हेर्नु त, मैले साइडमा क्वेसन राखिदिएको छु, फेरि एकचोटि क्वेसन हेर्नु है। क्वेसनले के भन्दैछ भनेदेखि does the second drug provide significantly shorter period of relief? जुन त्यो सेकेन्ड ड्रग छ, सेकेन्ड ड्रगले चाहिँ significantly shorter period of relief चाहिँ प्रोभाइड गर्छ त भनेर भन्दै थियो हैन। अघि चाहिँ दुइटै बराबर छ भनेर भन्यौँ हामीले, दुइटैमा चाहिँ कुनै पनि डिफरेन्स छैन भनेर भन्यौँ। अब यसले चाहिँ हामीले के भन्नु पर्यो त, सेकेन्ड ड्रगले चाहिँ के गर्छ त, सेकेन्ड ड्रगले चाहिँ significantly shorter period of relief चाहिँ के गर्छ त, प्रोभाइड गर्छ भनेर लेख्नु पर्यो है। सेकेन्ड ड्रगले चाहिँ के गर्छ त, significantly shorter period of relief चाहिँ प्रोभाइड गर्छ भनेर लेख्नु पर्यो। हेर्नु त यहाँनिर mu1 is greater than mu2 भनेर भन्नु पर्यो हैन। के भनेको छ, सेकेन्ड ड्रगले चाहिँ significantly shorter period of relief चाहिँ प्रोभाइड गर्छ त भनेर क्वेसन सोधिरहेको थियो। यो सर्टर हुनको लागि चाहिँ के हुनु पर्यो त, यो सेकेन्ड ड्रगले चाहिँ ध्यान दिएर सुन्नु है, सेकेन्ड ड्रगले significantly shorter period of relief चाहिँ प्रोभाइड गर्नको लागि यो के हुनु पर्यो, यो सानो हुनु पर्यो है, यो सानो हुनु पर्यो, यो ठुलो हुनु पर्यो। त्यही भएर म्यु वान बराबर म्यु टू है, यसरी बुझ्नु पर्यो। ल क्वेसनले के भनेको छ भनेदेखि सेकेन्ड ड्रगले significantly shorter period of relief चाहिँ प्रोभाइड गर्छ त हैन, भनेको सेकेन्ड ड्रगले चाहिँ सर्टर पिरियड अफ रिलिफ चाहिँ प्रोभाइड गर्छ त भन्दैछ। अनि हामीले गर्छ भनेर चाहिँ भन्दैछ अल्टरनेटिभ हाइपोथेसिसमा। त्यही भएर हेर्नु त यो चाहिँ सर्टर हुनु पर्यो क्या, यो छोटो हुनको लागि यो ठुलो हुनु पर्यो है, यो ठुलो हुनु पर्यो, यो चाहिँ सानो हुनु पर्यो हैन, यो सानो हुनको लागि यो ठुलो हुनु पर्यो। त्यही भएर म्यु वान चाहिँ के हुनु पर्यो त, यो चाहिँ म्यु वान चाहिँ ठुलो हुनु पर्यो है, म्यु वान चाहिँ ठुलो हुनु पर्यो है, म्यु वान चाहिँ ठुलो हुनु पर्यो है, म्यु वान चाहिँ ठुलो हुनु पर्यो, यो म्यु वान चाहिँ ठुलो हुनु पर्यो, यो सानो हुनको लागि म्यु वान चाहिँ ठुलो हुनु पर्यो। त्यही भएर mu one is greater than mu two भन्नु पर्यो। That is the second drug भन्नु पर्यो। That is The second drug, SECOND, the second drug, the second drug के भन्नु पर्यो त? The second drug provides, the second drug provides, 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 provides के भनेको छ? Provides significantly shorter period of relief भन्नु पर्यो। Provides significantly shorter period of relief भन्नु पर्यो है। Shorter, SHORTER, shorter period of relief, shorter period of relief, PERIOD, period of relief, RELIEF, relief भन्नु पर्यो। यो हामीहरूको के भयो त? यो भनेको हामीहरूको राइट टेल टेस्ट भयो है, आरटिटी भयो, राइट टेल टेस्ट हामीले युज गर्नु पर्यो है त। ल, यसरी तपाईँले बुझ्नु पर्यो। ल, यहाँनिर दुइटैको रिलिफ टाइम पिरियड बिच चाहिँ कुनै पनि भिन्नता छैन, दुइटै बराबर हो भनेर लेख्यौँ। यहाँ चाहिँ तपाईँले not equal to भन्ने साइन युज गर्नु पाउनुहुन्न है, किनकि यो कम्पेरेटिभ वर्ड छ नि त होइन, सर्टर भन्ने कम्पेरेटिभ वर्ड छ, त्यही भएर हामीहरूको यो वान टेल टेस्ट हुन्छ। वान टेल टेलमा पनि, यो वान टेल टेस्टमा पनि कि त राइट टेल टेस्ट कि त लेफ्ट टेल टेस्ट हो। अब यो फर्केको छ भने होइन, ग्रेटर देन भन्ने साइन छ भने राइट टेल टेस्ट भयो होइन, लेस देन भन्ने साइन छ भने चाहिँ लेफ्ट टेल टेस्ट भयो है त। ल, यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। अथवा राइट टेल र लेफ्ट टेल तपाईँलाई छुट्याउन आएन भने यी X bar 1 minus X bar 2 गर्नुहुन्छ। यदि प्लसमा आयो भने राइट टेल टेस्ट, माइनसमा आयो भने लेफ्ट टेल टेस्ट। हेर्नु त, यहाँ 8.5 छ है, 8.5 माइनस 7.9 गर्नुभयो भने प्लसमा आउँछ, प्लसमा आयो भने राइट टेल टेस्ट है त। ल, यसरी तपाईँहरूले यसको हाइपोथेसिस फर्मुलेसन गर्नुहोला। अब यो तपाईँले जान्नुहुन्छ है, तपाईँहरूले स्टेप नम्बर 3 को गर्न जान्नुहुन्छ होइन, स्टेप नम्बर 4 जान्नुहुन्छ, अनि स्टेप नम्बर 5 पनि जान्नुहुन्छ, स्टेप नम्बर 6 पनि जान्नुहुन्छ है त। ल, यो तपाईँहरूले कम्प्लिट गर्नुहोला। मैले सबै गर्न थालेँ भने भिडियो निकै लेन्दी हुन्छ, त्यही भएर मैले तपाईँहरूलाई अब हाइपोथेसिस फर्मुलेसन गर्ने सम्म मात्रै सिकाउँछु है। त्यस पछाडि तपाईँहरूले अरू चाहिँ कम्प्लिट गर्नुहोला है त। ल, यहाँसम्म भयो है, यहाँसम्म तपाईँलाई केही पनि डाउट छैन। अब अर्को क्वेसन हेर्नु है, अर्को क्वेसन हेर्नु। यो हामीले 2022 अप्रिल क्वेसन नम्बर 5 को बी हेऱ्यौँ। अब अर्को क्वेसन हेर्नु ल, अर्को क्वेसन हेर्नु त, मैले क्वेसन राखिदिएको छु त्यहाँनिर स्क्रिनमा, त्यहाँनिर हेर्नु। यो हामीले 2022 अप्रिल क्वेसन नम्बर 5 को बी हेऱ्यौँ। त्यस पछाडि 2022 अप्रिल ब्याकको क्वेसन हेर्नु। त्यो क्वेसन हामीहरूको केसँग सम्बन्धित छ हेर्नु त। त्यसमा हामीलाई दुईवटा मेसिन दिएको रहेछ, मेसिन ए र मेसिन बी, दुईवटा मेसिन दिएको छ। Number of parts in sample भनेर 100 दियो, अनि मिन ब्रेकिङ स्ट्रेन्थ भनेर दिएको छ 65 केजी छ। Population standard deviation of breaking strength भनेर दिएको छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन चाहिँ दिएको रहेछ हामीलाई। अनि number of parts in sample भनेर मेसिन बीमा दिएको छ 100, मिन ब्रेकिङ स्ट्रेन्थ भनेर दिएको छ 72 केजी, अनि population standard deviation of breaking strength भनेर हामीलाई 9 केजी दिएको छ। Can he take decision that machine B is superior to machine A? Machine B चाहिँ सुपेरियर छ त मेसिन ए को तुलनामा, के त्यो चाहिँ डिसिजन लिन सक्छ भनेर क्वेसन सोधिरहेछ। ल, यो ब्याकलाई सोधेको क्वेसन रहेछ होइन। यसको पनि म तपाईँहरूलाई हाइपोथेसिस चाहिँ फर्मुलेसन गर्न सिकाउँछु होइन, हाइपोथेसिस फर्मुलेसन गर्न सिकाउँछु। यो पनि अलि नर्मल नर्मल टाइपकै क्वेसन छ होइन। यसको हाइपोथेसिस कसरी फर्मुलेसन गर्ने होइन, गिभन डेटा त हामीलाई त्यहीँ दिएको छ, यो कुरा पनि सिकाउने छु। त्यस पछाडि यसलाई सल्भ गरिसके पछाडि हामी यसलाई म कम्प्लिट चाहिँ सल्भ गरिदिँदिनँ होइन, कम्प्लिट सल्भ गरिदिँदिनँ, किनभने कम्प्लिट सल्भ गर्न थाल्यो भने चाहिँ भिडियो निकै लेन्दी हुन्छ कि, त्यही भएर कम्प्लिट सल्भ म गरिदिँदिनँ। म तपाईँहरूलाई गिभनहरू चाहिँ कसरीसम्म सार्ने होइन, हो त्यो कुराहरू चाहिँ म तपाईँलाई यहाँनिर सिकाउँछु है त। ल हेर्नु त, यसमा कुरा अलिकति फरक छ, हामीले अर्कै फर्मुला युज गर्नु पर्यो यो केसमा चाहिँ है। यो केसमा चाहिँ हामीले के गर्नु पर्यो त, अर्कै फर्मुला युज गर्नु पर्यो। त्यही भएर ल यसलाई म यो चाहिँ अलिकति म तपाईँहरूलाई यहाँनिर गिभनहरूसम्म चाहिँ सारिदिन्छु है त। ल यो मैले इरेज गरिदिएँ, ल सबै मैले मेटाइदिएँ। 2022 कै क्वेसन हेर्नु अर्को पनि। ल 2022 अप्रिल ब्याक है, अप्रिल ब्याक, क्वेसन नम्बर 5 को ए, क्वेसन नम्बर 5 को ए हेर्नु है। क्वेसन नम्बर 5 को ए हेर्नु है। ल, यसमा हेर्नु त, यसमा हामीलाई सबैभन्दा सुरुमा मेसिन ए र मेसिन बी भनेर दुईवटा मेसिन दिएको छ। एक साइडमा मेसिन ए भनौँ यहाँनिर है, machine A, MACHINE, machine A भनौँ, मेसिन ए भनौँ। त्यस पछाडि मेसिन बी भनौँ, MACHINE, machine B भनौँ। दुईवटा मेसिन छ, एउटा मेसिन ए छ, अर्को हामीलाई मेसिन बी दिएको छ। त्यस पछाडि हामीलाई स्याम्पल साइज दिएको छ होइन, त्यहाँनिर स्याम्पल साइज भनेर number of parts in a sample भनेर दिएको छ। Number of parts in a sample भनेर हामीलाई स्याम्पल साइज दिएको छ। र स्याम्पल भनौँ यहाँनिर, स्याम्पल, नम्बर अफ स्याम्पल भनौँ, नम्बर अफ स्याम्पल भनौँ होइन, नम्बर अफ स्याम्पल अथवा स्याम्पल साइज के भन्नु यसलाई, स्याम्पल साइज भनिदिउँ है। ल, स्याम्पल साइज भनिदिउँ, SAMPLE, sample size. यसलाई एन वानले नोटेसन गरौँ, एन वानले नोटेसन गरौँ। यो एन वान कति दिएको छ, 100वटा स्याम्पल दिएको छ मेसिन एबाट। अनि यहाँ एन टू छ, एन टूमा कतिवटा स्याम्पल दिएको छ, यसमा भनेको यसमा पनि हामीलाई 100वटै स्याम्पल दिएर दिएको छ है, 100वटै स्याम्पल छ। त्यस पछाडि हामीलाई के दिएको छ भनेदेखि मिन ब्रेकिङ स्ट्रेन्थ भनेर दिएको छ होइन, मिन ब्रेकिङ स्ट्रेन्थ भनौँ, mean breaking strength, MEAN, mean breaking, BREAKING, mean breaking strength भनौँ है, mean breaking strength, mean breaking strength, STRENGTH, STRENGTH। ल, मिन ब्रेकिङ स्ट्रेन्थ, यसलाई हामी स्याम्पल मिन पनि भनौँ है, यो भनेको स्याम्पल मिन, यसलाई स्याम्पल मिन पनि भनौँ। ल, स्याम्पल मिन एक्स बार वान भनौँ यसलाई, एक्स बार वान, एक्स बार वान कति दिएको छ, एक्स बार वान भनेर हामीलाई 65 केजी दिएको छ अनि 72 केजी दिएको छ। 65 केजी छ, यतातिर कति छ त, यतातिर भनेको 72 केजी छ है, 72 केजी हामीलाई दिएको छ। त्यस पछाडि अब हामीलाई त्यहाँनिर ध्यान दिनु है, त्यहाँनिर हामीलाई पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको छ। ल, अरू बेला चाहिँ हामीलाई स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिन्थ्यो, यहाँ चाहिँ हामीलाई पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ। पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भनौँ, population standard deviation, population standard deviation, population standard डेभिएसनलाई हामी सिग्मा वानले नोटेसन गरौँ है, सिग्मा वानले नोटेसन गरौँ। पपुलेसन स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामीलाई कति दिएको छ भनेदेखि 10 केजी दिएको छ, 10 केजी। अनि यतातिर कति छ त, यतातिर भनेको यो 2 है, यतातिरको कति छ, यतातिर हामीलाई 9 केजी दिएको छ है, 9 केजी दिएको छ। ल, यति चाहिँ हामीहरूको गिभन भयो। ल, यो झन्डै छेउछाउमा भएछ, यसलाई मैले बिचबाट धर्को तानिदिएँ है त। ल, यति हामीलाई गिभन दिएको छ। अल्फा भनेको 5% छ। अनि can he take decision that machine B is superior to machine A? Machine B चाहिँ सुपेरियर छ अरे है, मेसिन बी चाहिँ सुपेरियर छ भनेर उसले डिसिजन लिन सक्छ त भन्दैछ क्वेसनले। हेर्नु है, के भनिरहेको छ भनेदेखि can he take decision that machine B is superior to machine A? Machine B चाहिँ सुपेरियर छ भनेर उसले डिसिजन लिन सक्छ त? मेसिन ए भन्दा मेसिन बी चाहिँ सुपेरियर छ भनेर उसले डिसिजन लिन सक्छ त भनेर हामीलाई क्वेसनले सोधिरहेछ है त। अल्फा भनेको 5% दिएको छ। अलिकति यसमा के कुरा फरक छ, के कुरा फरक छ भनेदेखि अरू बेला हामीलाई स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएको हुन्थ्यो, यसमा चाहिँ हामीलाई पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ। फरक यति मात्रै हो, अरू सबै कुरा के हो त सेम सेम हो है। र यहाँसम्म तपाईँले बुझ्नुहुन्छ। अब हामीले के गर्नु पर्यो, नल हाइपोथेसिस सेटअप गर्नु पर्यो है। नल हाइपोथेसिस सेटअप गर्नु पर्यो स्टेप नम्बर वानमै। स्टेप नम्बर वानमा हामीले नल हाइपोथेसिस हामीले के गर्नु पर्यो त, सेटअप गर्नु पर्यो। यानि कि एच जिरो चाहिँ हामीले सेटअप गर्नु पर्यो। नल हाइपोथेसिसले के भन्छ, नल हाइपोथेसिसले दुइटै बराबर हुन्छ भन्छ होइन, म्यु वान बराबर म्यु टू भन्छ नल हाइपोथेसिसले। यहाँनिर के कुरा गर्दैछ, मिन ब्रेकिङ स्ट्रेन्थ है, मिन ब्रेकिङ स्ट्रेन्थ चाहिँ दुइटैको सेम छ भनेर भन्छ होइन। Mean breaking strength that is mean That is कसरी क्वेसन सोधिरहेको थियो हामीलाई, कसरी क्वेसन सोधिरहेको थियो भनेदेखि machine B is superior to machine A भन्दै थियो होइन। मेसिन बी चाहिँ सुपेरियर छ कि छैन भनेर भन्दै थियो। अब यो हामीले सुरुमा नल हाइपोथेसिस सेटअप गर्दाखेरि चाहिँ दुइटैको मिन ब्रेकिङ स्ट्रेन्थ चाहिँ बराबर छ भनेर भनिदिउँ ल। दुइटैको मिन ब्रेकिङ स्ट्रेन्थ चाहिँ बराबर छ भनेर भन्नु पर्यो। That is the mean breaking, MEAN, mean breaking, BREAKING, mean breaking strength, STRENGTH है, GTH, mean breaking strength, the mean breaking strength of both machine, both के both machine भनौँ, both machine parts के पार्ट्स भनेर हामीलाई दिएको छ है, नम्बर अफ पार्ट्स भनेर दिएको छ। That is the mean breaking strength of both machine parts भनौँ। यहाँनिर पार्ट्स भनेर के भन्दैछ हो यो PARTS, parts are equal भन्नु है, आर इक्वल भन्नु पर्यो ल, पार्ट्स are equal भन्नु पर्यो, इक्वल भन्नु पर्यो ल। अथवा तिनीहरू बिच चाहिँ के पनि भिन्नता छैन, there is no significant difference between तिनीहरूको मिन ब्रेकिङ स्ट्रेन्थ भनेर भन्दा पनि भयो है। ल मैले चाहिँ अब यो तरिकाबाट नल हाइपोथेसिस सेटअप गरेँ होइन, तपाईँहरूले अलिकति फरक तरिकाबाट गर्दा पनि हुन्छ, यही गर्नुपर्छ भन्ने छैन। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, मैले अहिले गर्दाखेरि यो गरेँ, मैले फेरि अर्को क्वेसन गरेँ भने यसलाई मैले फरक तरिकाबाट चाहिँ सेटअप गर्न सक्छु होइन। यो कुरा तपाईँले बुझ्नु पर्यो, तपाईँहरूले आफ्नो तरिकाबाट लेख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर के पनि भन्न सक्नुहुन्छ भनेदेखि सिग्निफिकेन्ट डिफरेन्स चाहिँ छैन, there is no significant difference between mean breaking strength of machine A and machine B पनि भनेर भन्न सक्नुहुन्छ है। There is no significant difference between machine A and machine B parts in mean breaking strength भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। यसरी मैले लेखिदिएँ। अब स्टेप नम्बर 2 मा हामीले अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्नु पर्यो। स्टेप नम्बर 2 मा हामीले alternative hypothesis चाहिँ हामीले सेटअप गर्नु पर्यो, यानि कि H1 ले चाहिँ हामीले सेटअप गर्नु पर्यो। अब H1 मा ध्यान दिनु है, यो हामीहरूको वान टेल टेस्टसँग सम्बन्धित छ, किनकि सुपेरियर भन्ने वर्ड चाहिँ युज गरेको छ है। त्यहाँनिर तपाईँले हेर्नुभयो भने सुपेरियर भन्ने वर्ड युज गरेको छ, त्यही भएर यो वान टेल टेस्टसँग सम्बन्धित छ। क्वेसनले के भन्दै थियो भनेदेखि मेसिन बी चाहिँ सुपेरियर छ होइन, मेसिन बी चाहिँ सुपेरियर छ टु मेसिन ए होइन, मेसिन बी चाहिँ सुपेरियर छ भनेर भन्दै थियो है। मेसिन बी चाहिँ सुपेरियर हुनको लागि त्यसको मिन ब्रेकिङ स्ट्रेन्थ चाहिँ के हुनु पर्यो त? मिन ब्रेकिङ स्ट्रेन्थ चाहिँ बढी हुनु पर्यो होइन, मिन ब्रेकिङ स्ट्रेन्थ चाहिँ बढी हुनु पर्यो। कसको बढी हुनु पर्यो त? मेसिन बीको मिन ब्रेकिङ स्ट्रेन्थ चाहिँ बढी हुनु पर्यो। ध्यान दिएर सुन्नु, यो अलिकति कन्फ्युजन छ ल, एकदमै कन्फ्युजन लाग्छ यो है, त्यही भएर अलिकति ध्यान दिएर बुझ्ने कोसिस गर्नु पर्यो है त। क्वेसनले के भनेको छ भनेदेखि जुन हामीहरूको मेसिन बी छ नि, मेसिन बी चाहिँ सुपेरियर छ भनेर भन्दैछ है। अब हामीले अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्ने बेलामा के भन्नु पर्यो त? हेर्नु त, म्यु वान, अब कस्तो साइन युज गर्ने त है, कस्तो साइन युज गर्ने, यो समस्या आउन सक्छ तपाईँलाई। म्यु वान ग्रेटर देन युज गर्ने कि म्यु वान लेस देन युज गर्ने त, कस्तो साइन युज गर्ने है, यहाँनिर तपाईँलाई समस्या आउन सक्छ, ध्यान दिनु ल। क्वेसनले के भनेको थियो भनेदेखि मेसिन बी चाहिँ सुपेरियर छ अरे, मेसिन बी सुपेरियर छ। सुपेरियर हुनको लागि के हुनु पर्यो त? सुपेरियर हुनको लागि मेसिन बीको मिन ब्रेकिङ स्ट्रेन्थ चाहिँ ठुलो हुनु पर्यो है। मेसिन बीको, यो मेसिन बीको मिन ब्रेकिङ स्ट्रेन्थ चाहिँ ठुलो हुनु पर्यो। ठुलो हुनको लागि त यो सानो हुनु पर्यो नि त होइन, यो ठुलो हुनको लागि बीको चाहिँ ठुलो हुनको लागि यो सानो हुनु पर्यो होइन। ध्यान दिनु है, ध्यान दिनु, ध्यान दिनु। मेसिन बी चाहिँ सुपेरियर छ भनेर भन्दैछ। मेसिन बी सुपेरियर हुनको लागि मेसिन बीको यो जुन म्यु छ होइन, जुन हामीहरूको म्यु टू छ, म्यु टू चाहिँ के हुनु पर्यो? यो ठुलो हुनु पर्यो क्या है। मेसिन बी सुपेरियर हुनुको लागि म्यु टू ठुलो हुनु पर्यो। म्यु टू ठुलो कस्तो अवस्थामा हुन्छ? जब म्यु वान सानो हुन्छ होइन, म्यु टू ठुलो हुन्छ भने पछाडि यस्तो साइन फर्काउनु पर्यो, यस्तो साइन फर्काउनु पर्यो ल, यस्तो साइन फर्काउनु पर्यो है।
मेसिन बी चाहिँ के हुनु पर्यो त? मेसिन बी चाहिँ ठुलो हुनु पर्यो, मेसिन ए चाहिँ के हुनु पर्यो? सानो हुनु पर्यो हैन। यो भनेको म्यु वान चाहिँ सानो हुनु पर्यो, म्यु टू चाहिँ ठुलो हुनु पर्यो। अब यस्तो गरियो भने त mu one is greater than mu two गरियो भने त फेरि यो ठुलो हुन्छ, यो सानो हुन्छ, कुरो त मिलेन हैन। कुरो मिलाउनु पर्यो, कुरो त मिलेन। यसो गर्दाखेरि mu one is greater than mu two लेख्यो भने त यो त फेरि सानो भयो, यो ठुलो भयो हैन। म्यु वान is greater भनेको त यो ठुलो भयो, यो सानो भयो भने पछाडि त्यसरी त कुरो नमिल्ने रहेछ। त्यही भएर के गर्नु पर्यो त, यो मेसिन बी चाहिँ सुपेरियर हुनुको लागि यसको म्यु चाहिँ ठुलो हुनु पर्यो है, यसको म्यु चाहिँ ठुलो हुनु पर्यो, यसको चाहिँ सानो हुनु पर्यो। Mu one is less than, यो सानो भयो, म्यु टू चाहिँ ठुलो भयो। त्यही भएर यसरी हामीले यो अल्टरनेटिभ हाइपोथेसिस चाहिँ सेटअप गर्नु पर्यो है त। ल, अलिकति दिमाग लाउने खालको क्वेसन हो यो हैन, तपाईँले बुझ्नुहुन्छ अब। ल, अब यहाँनिर that is, अब त्यो क्वेसनले जे सोधेको छ त्यही अनुसार लेख्दा भइहाल्यो नि। That is यसलाई कसरी सोधेको छ त्यही अनुसार लेखिदिनु ल। That is machine B is superior to machine A भनिदिउँ है। That is machine MACHINE, machine B is superior to machine A भन्दा पनि भयो। अलिकति लेन्दी लेख्नुहुन्छ भनेदेखि that is machine B अथवा यसलाई अलिकति मिलाएर लेखौँ न, यो अलिकति अल्टर देखियो। That is the mean breaking strength भनौँ है। That is the mean breaking, MEAN mean breaking, BREAKING, mean breaking strength, STRENGTH, mean breaking strength of machine B is superior, SUP superior है, superior to machine A, machine A भनेर यसरी तपाईहरुले यो अल्टरनेटिभ हाइपोथेसिस चाहिँ डेभलप गर्नुहुन्छ है त। ल, यहाँसम्म तपाईहरुलाई केही समस्या छ भने त पक्कै पनि केही समस्या छैन। मैले यो बुझाउन खोजेको कुरा चाहिँ तपाईले बुझ्नु पर्यो है। मैले यो बुझाउन खोजेको कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। म्यु टू अथवा मेसिन बी चाहिँ सुपेरियर हुनु पर्यो भन्दैछ। मेसिन बी कति बेला सुपेरियर हुन्छ? जब यसको भ्यालु ठुलो हुन्छ है। यसको भ्यालु ठुलो बनाउनको लागि यो लेस देन साइन फर्काउनु पर्यो। ल, यसरी तपाईले बुझ्नु पर्यो है त। ल, यो चुच्चो जतातिर फर्किन्छ त्यताको चाहिँ सानो भ्यालु हो भन्न खोजेको है। यो कुरा तपाईले बुझ्नुहुन्छ। लेस देन र ग्रेटर देन पनि बुझ्नुहुन्न त। अब मास्टरको फर्स्ट सेमेस्टरमा आएर तपाईहरुले लेस देन र ग्रेटर देन बुझ्नुहुन्न त, पक्कै पनि बुझ्नुहुन्छ। ल, अब यसमा तपाईले के गर्नुहुन्छ, step number 1 complete, step number 2 complete. अब स्टेप नम्बर 3 के हुन्छ? स्टेप नम्बर 3 मा हामीले टेस्ट स्ट्याटिस्टिक्स गर्छौँ। टेस्ट स्ट्याटिस्टिक्स चाहिँ हामीले टेस्ट गर्छौँ अन्डर H0, under H0। अब यहाँनिर अलिकति फरक छ है, अलिकति फरक छ। के फरक छ भनेर भन्नुहुन्छ भनेदेखि फर्मुला अलिकति फरक छ। हामीलाई पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ। पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको बेलामा हामीले Z calculated is equal to x bar 1 minus x bar 2 divided by root under के गर्नु पर्यो त, यहाँ चाहिँ सिग्मा 1 को स्क्वायर गर्नु पर्यो अनि n1 राख्नु पर्यो, प्लस सिग्मा 2 को स्क्वायर गर्नु पर्यो अनि n2 गर्नु पर्यो। यसरी तपाईँले गर्नु पर्यो। ल, अरू बेला चाहिँ हामीले स्याम्पल यो जुन हामीहरूको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हुन्थ्यो, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन यहाँ राख्थ्यौँ अनि त्यसको स्क्वायर गर्थ्यौँ। यहाँनिर पहिलो स्याम्पलको, यहाँनिर दोस्रो स्याम्पलको राख्थ्यौँ अनि गर्थ्यौँ। अब यहाँ चाहिँ यस्तो लेखिराख्नु पर्दैन ल, त्यो लार्ज स्याम्पल भएको कारणले गर्दाखेरि यस्तो भयो भनेर लेखिराख्नु पर्दैन, किनकि हामीसँग अलरेडी पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ है त। ल, यो तपाईँले बुझ्नुहुन्छ। अब मैले योभन्दा तल गइनँ, योभन्दा तल तपाईँहरूले कम्प्लिट गर्नुहुन्छ, कम्प्लिट गर्नु होला है त। ल, यहाँसम्म तपाईँहरूलाई केही पनि समस्या नहुनुपर्ने जहाँसम्म मलाई लाग्छ। ल, यसलाई तपाईँले सार्नु भएको छैन भने सार्नु, सार्नु भएको छैन भने सार्नु है त। स्क्रिनसट गर्दा पनि हुन्छ। ल, अब अर्को क्वेसन हेर्नु है, अर्को क्वेसन हेर्नु, अर्को क्वेसन हेरौँ। अब कुन छ त हामीलाई अर्को क्वेसन दिएको त्यो हेरौँ है त। हामीले यो 2022 अप्रिल ब्याकको हेऱ्यौँ, अब 2021 तिर जाऊँ है, 2021 तिर जाऊँ।
ल हेर्नु त, 2021मा हामीलाई एउटा क्वेसन दिएको रहेछ। 2021 अप्रिल क्वेसन नम्बर 3 को ए, 2021 अप्रिल क्वेसन नम्बर 3 को ए हेर्नु। त्यसमा हामीलाई यो प्रोपोर्सनको हो कि के को हो एकचोटि हेर्नु त। Suppose the ACME drug company develops a new drug designed to prevent colds. The company states that the drug is equally effective for men and women. To test this claim, they choose a simple random sample of 100 women and 200 men from population of 1 lakh volunteers. At the end of the study, 38% of the women caught a cold. यो पर्सेन्टेज दियो, पर्सेन्टेज दिने बित्तिकै प्रोबाबिलिटीको क्वेसन हो ल। यो हामीहरूको प्रोपोर्सनको क्वेसन हो भनौँ न, यो हामीहरूको मिनको क्वेसन होइन, यो प्रोपोर्सनको क्वेसन हो। यसलाई स्किप गरिदिउँ ल। त्यस पछाडि 2021 अप्रिल क्वेसन नम्बर 5 को बी हेर्नु। 2021 अप्रिल क्वेसन नम्बर 5 को बी हेर्नु। यो क्वेसन केसँग सम्बन्धित छ एकचोटि क्वेसन पढौँ। A researcher has selected two markets, एउटा रिसर्चरले चाहिँ दुईवटा मार्केट सिलेक्ट गरेको रहेछ, A and B, at different location of a city in order to make a survey on buying habits of customer. 400 women shoppers are chosen at random in market. Their average monthly expenditure on food is found to be rupees 1050 with standard deviation of 44. The corresponding figures are rupees 1020 and rupees 56 found respectively in the market B, where 400 men shoppers are chosen at random. Test 1% level of significance whether the average monthly food expenditure of two population of shoppers are equal भन्दैछ। इक्वल भन्ने वर्ड युज गरेको छ यहाँनिर हैन, इक्वल भन्ने वर्ड चाहिँ युज गरेको छ। त्यही भएर यो भनेको हामीहरूको टु टेल टेस्टको क्वेसन हो ल। यो हामीहरूको के क्वेसन हो त? यो हामीहरूको टु टेल टेस्टको क्वेसन भयो है। र 2021 को पनि अलिकति डिफ्रेन्ट टाइपको क्वेसन रहेछ, यसलाई पनि सल्भ गरौँ है त। ल यसलाई पनि सल्भ गरौँ। अब यसलाई सल्भ गर्नुभन्दा अगाडि यो क्वेसन चाहिँ मैले इरेज गरिदिएँ ल। यो यसलाई इरेज गरौँ है। ल यसलाई इरेज गरिदिएँ ल मैले। अब 2021 को सल्भ गरौँ। सल्भ त म कम्प्लिट सल्भ त गर्दिनँ होइन, कम्प्लिट सल्भ गर्दिनँ। यसको गिभनहरू चाहिँ लेखौँ न होइन, यसको गिभनहरू चाहिँ लेखौँ। ल 2021 अप्रिल क्वेसन नम्बर 5 को बी हेर्नु है। 2021 अप्रिल क्वेसन नम्बर 5 को बी, क्वेसन नम्बर 5 को बी हेर्नु। यसमा हामीलाई के भन्दैछ भनेदेखि मार्केट दिएको छ होइन, दुईवटा मार्केट चाहिँ सिलेक्ट गरेको कुरा गर्दैछ, दुईवटा मार्केट चाहिँ सिलेक्ट गरेको कुरा गर्दैछ यो क्वेसनमा। दुईवटा मार्केट छ होइन, दुईवटा मार्केट चाहिँ सिलेक्ट गरेको छ। A researcher has select two market, दुईवटा मार्केट चाहिँ सिलेक्ट गरेको छ, मार्केट ए र मार्केट बी भनौँ है। A researcher has select two markets A and B at different location of city होइन, डिफ्रेन्ट लोकेसन अफ सिटीमा चाहिँ सिलेक्ट गरेर रहेछ। In order to make a survey of buying habit of customer भन्दैछ। र दुईवटा मार्केट चाहिँ सिलेक्ट गरेर रहेछ। एउटा रिसर्चरले दुईवटा मार्केट चाहिँ सिलेक्ट गरेर रहेछ होइन, दुईवटा मार्केट सिलेक्ट गरेर रहेछ। मार्केट ए भनौँ अनि मार्केट बी भनौँ है। यहाँनिर मार्केट ए भनौँ, मार्केट ए भनौँ अनि मार्केट बी भनौँ है। दुईवटा मार्केट चाहिँ सिलेक्ट गरेको छ डिफ्रेन्ट लोकेसनमा भन्दैछ। यहाँनिर मार्केट बी भनौँ ल। ल त्यस पछाडि यहाँनिर स्याम्पल भनौँ होइन, स्याम्पल साइज अथवा नम्बर अफ स्याम्पल के भन्ने यसलाई, स्याम्पल साइज भनौँ, स्याम्पल साइज अथवा नम्बर अफ स्याम्पल भन्दा भयो होइन। अब पहिलो जुन हामीहरूको मार्केट छ, पहिलो मार्केटबाट चाहिँ 400 जना वुमन सपरहरूलाई लिएको रहेछ होइन। N1 भनेको 400 भयो, N1 भनेको 400 भयो, 400 लिएको छ। त्यस पछाडि दोस्रोबाट कति लिएको छ, दोस्रोबाट कति लिएको छ भनेदेखि दोस्रोबाट 400 नै लिएको छ। यहाँनिर चाहिँ वुमेन लिएको छ होइन, यहाँ वुमेन लिएको छ, यहाँनिर मेन लिएको छ, यहाँ चाहिँ 400 जना लिएको छ, 400 जना मेन लिएको छ है।
त्यस पछाडि हामीलाई यिनीहरूको के दिएको छ? Average monthly expenditure, average monthly expenditure, average AVERAGE, average monthly expenditure दिएको छ। यो भनेको के हो त? स्याम्पल मिन हो, स्याम्पल मिन हो। यो भनेको एक्स बार वान हो। एक्स बार वान कति दिएको छ? एक्स बार वान हामीलाई कति दिएको छ त? 400 जना वुमन सपर लिएको छ। तिनीहरूको एभरेज मन्थली एक्सपेन्डिचर भनेको 1050 दिएको छ, 1050। यो भनेको आरएस 1050 छ। त्यस पछाडि एक्स बार टू, एक्स बार टू कति दिएको छ? एक्स बार टू हामीलाई 1020 दिएको छ है, 1020 दिएको छ। यो भनेको 1020, आरएस 1020 दिएको छ। अनि त्यस पछाडि अर्को हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छ। यो के को दिएको हो? Standard deviation of rupees 44 भनेको चाहिँ स्याम्पल के हो यो? स्याम्पलको standard deviation, sample standard deviation भन्नु पर्यो है। यो एस वान दिएको छ। एस वान कति छ? एस वान भन्दा हामीलाई 44 दिएको छ। अर्कोको हामीलाई कति दिएको छ? अर्कोको 56 दिएको छ। यो आरएस 44 अनि यतातिर यो भनेको 50 कति दिएको थियो? 56 दिएको थियो होइन त? 56 दिएको थियो। यो आरएस 56, आरएस 56। ल, यति कुरा चाहिँ हामीलाई गिभनको रूपमा दिएको छ है। त्यस पछाडि हामीलाई के कुरा टेस्ट गर्नु भन्दै थियो? Test 1% level of significance whether the average monthly food expenditure of the two population of shoppers are equal भन्दैछ। अब सुरुमा इक्वल छ भन्नु पर्यो अनि इक्वल छैन भनेर भन्नु पर्यो है। सुरुमा इक्वल छ भनेर भन्नु पर्यो अनि इक्वल छैन भनेर भन्नु पर्यो। ल, एकदमै सजिलो रहेछ यो त, मैले गरिदिनु पर्छ जस्तो मलाई लागेन होइन, एकदमै सजिलो छ। के भन्नु पर्यो त यहाँनिर नल हाइपोथेसिसमा? एच जिरो म्यु वान बराबर mu two, that is the average monthly expenditure, the average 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 monthly expenditure of के भन्नु पर्यो? Monthly expenditure of the two population shoppers are equal, shoppers SHOPPER shoppers are equal भन्नु पर्यो। यसले चाहिँ इक्वल छ भनेर भन्छ है, इक्वल छ भनेर भन्छ। अल्टरनेटिभ हाइपोथेसिसले mu one is not equal to mu one is not equal to mu two भनेर भन्छ होइन। That is यहाँनिर हामीहरूको इक्वल भन्ने वर्ड चाहिँ युज गरेको छ, यो टु टेल टेस्ट हो होइन। That is the average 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 monthly, यहाँनिर छुटेछ MONTHLY monthly लेख्नु, average monthly expenditure of the two population shopper are not equal, population SHOPPER shopper are not equal भन्नु पर्यो, are not equal भन्नु पर्यो। यो भनेको टु टेल टेस्ट भयो, टिटिटी। ल, अब यो तपाईँहरूले तलको कम्प्लिट गर्नुहुन्छ है त। ल, एकदमै सजिलो टाइपको क्वेसन थियो। तपाईँहरूले हाइपोथेसिस चाहिँ फर्मुलेसन गर्न जान्नु पर्यो होइन, हाइपोथेसिस फर्मुलेसन गर्न जान्नुभयो भने भइहाल्छ। ल, 2021को पनि यो कम्प्लिट गर्नु होला तपाईँले है, 2021को पनि कम्प्लिट गर्नु होला। त्यस पछाडि अर्को क्वेसन हेर्नु, अब 2021को पनि भयो होइन। अब त्योभन्दा तल जानु त 2021को भयो। त्यस पछाडि अर्को हेर्नु त 2021 अप्रिल ब्याकको क्वेसन रहेछ। त्यो ब्याकको क्वेसन हामीलाई केसँग सम्बन्धित दिएको छ? A random sample of 100 employees from plant A and a random sample of 150 families from plant B yield the following data knowing the organization completely soon after they join। खै के के खै के के भन्नु, यो मैले छोडिदिएँ। ल, यो ब्याकलाई सोधाएर रहेछ, यो मैले छोडिदिएँ, तपाईँले एकचोटि ट्राई गर्नु होला है। त्यस पछाडि अर्को 19को क्वेसन हेर्नु त, 19 अगस्त क्वेसन नम्बर 3को ए, 19 अगस्त क्वेसन नम्बर 3को ए हेर्नु। यो क्वेसन केसँग सम्बन्धित छ? यो भनेको हामीहरूको अर्को टपिकको क्वेसन रहेछ, यो प्रोपोर्सनको क्वेसन हो।
त्यो प्रोपोर्सनको क्वेसन चिनिहाल्छ। त्यहाँनिर हामीलाई मिनहरू केही पनि दिएको छैन, स्ट्यान्डर्ड डेभिएसनहरू केही पनि दिएको छैन, त्यो प्रोपोर्सनको क्वेसन हो। 2019 अगस्त क्वेसन नम्बर 5 को बी हेर्नु। An examination was given to 50 student at a college and college A and 260 student at college B. At A, the mean grade was 75 with standard deviation of 9. At B, the figures were 79 and 7 respectively. Is there significant difference between the performance of the student A and B भन्दैछ। अब यो तपाईँले कम्प्लिट गर्नु होला, यो सजिलो छ। सुरुमा पर्फर्मेन्समा कुनै पनि डिफ्रेन्स छैन भनेर लेख्नु, अनि पर्फर्मेन्समा चाहिँ डिफ्रेन्स छ भनेर लेख्नु होइन। यो भनेको हामीहरूको टोटल टेस्ट भयो, यो तपाईँले कम्प्लिट गर्न सकिहाल्नुहुन्छ। यसलाई तपाईँले कम्प्लिट गर्नु है, यसलाई तपाईँले कम्प्लिट गर्नु। त्यस पछाडि अर्को 19 अगस्त क्वेसन नम्बर 5 को बी हेर्नु। त्यो क्वेसन हामीहरूको सायद प्रोपोर्सनवाला क्वेसन हो। के के छ? 19 अगस्त क्वेसन नम्बर 5 को बी, स्ट्यान्डर्ड डेभिएसन यो अहिले हेरेको होइन। 19 ब्याक क्वेसन नम्बर 4 को ए, त्यो स्याम्पल हाइट अफ भन्दैछ। यो टाइपको क्वेसन हामीले अगाडि पनि गरिसकेको छौँ। के गरेको छैन यस्तो टाइपको क्वेसन? यस्तो टाइपको क्वेसन हामीले अगाडि पनि गरे होला होइन। यो हाइटवाला क्वेसन अगाडि पनि गरेको जस्तो लाग्छ मलाई। यो मैले स्किप गर्दै यो तपाईँले सक्नुहुन्छ है त। ल, अर्को 18 अगस्त क्वेसन नम्बर 5 को ए हेर्नु। यो male student, female student, average score, standard deviation भनेर दिएको रहेछ। यो त तपाईँले गर्न सकिहाल्नुहुन्छ। Have higher verbal ability, यो तपाईँले गर्न सकिहाल्नुहुन्छ है त। ल, यो तपाईँले अरू अरू क्वेसन्सहरू ट्राई गर्नु है, अरू अरू क्वेसन्सहरू ट्राई गर्नु। आजलाई यति नै गरौँ होइन, आजलाई यति नै गरौँ। तपाईँहरूले के गर्नु भनेदेखि अब अरू अरू क्वेसन्सहरू ट्राई गर्नु है, अरू अरू क्वेसन्सहरू ट्राई गर्नु। केही कुरा कन्फ्युजन आयो भने होइन, केही कुरा कन्फ्युजन हुनुभयो भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अब आजलाई चाहिँ यति नै गरौँ होइन, आजलाई यति नै गरौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै। हस् त, see you in the next video. अब अर्को भिडियोबाट चाहिँ हामी प्रोपोर्सन टेस्टको क्वेसन्सहरू चाहिँ स्टार्ट गर्नेछौँ। आजको लागि चाहिँ यति नै गरौँ। हस् त, see you in the next video. Bye bye.